त्यो लाएर हिँड्ने न
यहाँबाट निस्किन लाग्यौँ घरबाट। आजको हाम्रो गन्तव्य कहाँ हुन्छ अब देखाउँछौँ।
यसरी यो लाएर जाने
बुढाबुढी अब यहाँबाट निस्किन लाग्यो, अब जान्छौँ।
पर्दैन होला हौ।
कहिले पर्छ मान्छे कहिले
चिसो भयो भने नि मैले तपाईँलाई जानेको थिएँ,
के छ तिम्रो धारणा?
मलाई चिसो भयो भने सबैलाई फुक्ने भने कामै भन्यो भने म त
यता हेरेर भन न। कामै भने के हो? कामै भन्यो भने जाडो भएर काम हिँड्दा काम हुन्छ। ल हामी अब हिँड्नु लाग्यो,
त्यहाँबाट तोरी देखिन्छ क्या।
तिमी तोरी म साग। ल अब हामी जाँदैछौँ बाहिर। हामी पनि अब घुम्न जानु लागेको,
नेल पलिस पनि नलाइकन, केही नगरिकन,
अब अगाडि बढ्दैछौँ हामी।
आउटर पनि नल्याइकन, जाडो भयो भने मैले जानेको।
12 बजे घाममा पनि जाडो हुन्छ र भने
अहिले 12 बजे आउँदा त फेरि
आउँदा 1 बज्छ।
उहाँ पुग्दा 1 बज्ने होला नि, आउँदा कसरी 1 बज्ने?
अब हामी अगाडि बढ्दैछौँ है।
ट्रेन कतिको छ?
अब बाँकी चाहिँ अगाडि गएर देखाउँछु, स्टेसननिर पुगेर देखाउँछु।
मोनोरेल कतिको छ? मोनोरेल
घाम अलि मधुरो मधुरो लागेको छ त,
आज घाम
यस्तो छ मौसम।
के गर्नु?
ल जेन्स मान्छे
आयो। फर्स्टमा बसेको भए उता देखिन्थ्यो नि, होइन? हो कि नै? ए ऊ बुक पसल के अरे लाइब्रेरी, उता हेर्नु नि पऱ्यो, उता उता गएको पानीभित्र गएको स्विमिङ पुल हुने क्या यहाँ त गएकोमा नि है।
पानीभित्र गएको होइन, गएकोमा स्विमिङ पुल छ।
ऊ पानीभित्र गएको छ, पानीमाथि।
कस्तो राम्रो भ्यू छ।
अलि त्यहाँ पनि रहेछ गएको, कति धेरै गएको हो नि यहाँ त, गएकै गएको। मैले भने ऊ उहाँको पुल हो क्या।
हामी अब आइसक्यौँ फुलबारीमा सुत्यौँ। हेर्नु कति राम्रो फुल छ।
कान्छीको खुट्टा यस्तो भयो,
यो यसलाई चाहिँ मजा छुट्ला भनेर नमानेको यस्तो छ जिन्दगी। पोको परेर एक्कासी खुट्टामा अब ब्याङल्याङ्गै खुट्टा टेक्न नसकेर ल्याङ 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 छ।
खत्र परेर खत्र खत्र परेर
टेप टाँसेर हिँड्नुपर्ने खुट्टामा हेर्ने होला हुँदो रहेछ ठुलो वाला।
त्यतिखेरै हो। यहाँ छ बुढो भनेको तपाईँले देख्नु भएको है मान्छे यति हो सायद त्यो चप्पल नि तपाईँले त्यो
टेप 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 एन्टी प्लस यहाँ माथि टाँस्यो नि छुच्चै फुस्किनु सर्किन्न होला मोजा।
पर्दैन
कडा कडा आइडिया सोध्छु भन्छ है।
तपाईँको आइडियाले।
ल अब हामी चाहिँ भित्र जान्छौँ। अहिले हामी आएका छौँ बाम्पाक किनेन कोवेन हो क्या हो, किनेन कोवेन।
के
अब त्यहाँभित्र गएर कस्तो छ भित्र गएर देखाउँछौँ। अहिलेको लागि यति। हामी अब सामान यसो पानी सानी किन्यौँ भित्र गएर खानालाई र प्रवेश गरिसक्यौँ। कोवेनको यो ठुलो बुस त्यहाँ।
कति यही कोइनमा हजारचोटि कति जान्छ तिम्रो यही चिजमा भन्छ। यो कोइन जति राम्रो फेरि संसारमा कुनै छैन।
तर मान्छे कहाँ कहाँबाट घुम्न आउँछ संसारमा त भन्न सकिन्न, तर राम्रो चाहिँ छ।
सिजन सिजनका फुलहरू पनि घुम्न आउँछ नि त है।
संसारमा त अब कतिवटा देशको हाम्रो हामी संसारको कुरा गर्नलाई होइन, त्यही पनि राम्रो चाहिँ छ। फुलहरू रोपिरहेको हुन्छन् फुलहरू। योपालि साकुराको बेलामा चाहिँ आउनु पाइएन, पोहोर साकुराको बेलामा आइयो।
साकुरा अहिले योपालि राम्रोसँग फुल्दै फुलेन।
हामी यहाँ कोवेनभित्र प्रवेश गरिसक्यौँ। अब अगाडि गएर देखाउँछौँ फुलहरू कस्तो फुल्यो।
टुलिप हेर्न आएको कि हामी, टुलिप टुलिप हेर्ने मान्छे।
अगाडि गएर बाँकी सबै अगाडि गएर देखाउँछु।
ट्रेन चढ्ने मान्छे, ट्रेन देखाइदिनु न।
ट्रेन यस्तो यस्तो ट्रेन हुन्छ यहाँ। यहाँ ट्रेन चढेर नि घुम्न मिल्छ। त्यस्तै छ कोवेनको सब साकुरा हुने नि।
यो साकुराको बोट
उहाँ फेरि साकुराको के छ तपाईँलाई कस्तो लागिरहेको छ?
के फल्दो रहेछ के? यो साकुराको बोटमा के फल्दो रहेछ?
खै यसको फल होला नि।
आरू जस्तो है, सबै खानु जस्तो हुन्छ।
कस्तो लागिरहेको तपाईँलाई?
कलकल झर्ना
नेपालको ठुलो झर्नाभन्दा ठुलो छ। कस्तो लागिरहेको छ तपाईँलाई बाम्पाको किनेन कोवेनमा?
विमलहरूलाई ल्याउने भनेको ल्याउने भएन, जा भनेको त्यति बेला आएनन्।
गयो नि सुत्नु
यस्तै छ।
पानी खान्छु
यहाँबाट वर्षालाई नि साउट आउट, धेरै नसुत, अल्छी नहौ। ल विमल भ्लगलाई पनि साउट आउट। बाँस
तोरीको फुल पनि रहेछ पहिलाको,
तोरीको फुल आयो अरे,
तोरीको फुल होइन आयो
तुली फुल आयो अरे।
आयो आयो। ऊ ओ my God,
के राम्रो ओ my God भन्नु भयो।
कट भनेको के कट
माछा हेर्न जानुहुन्थ्यो,
यस्तो माछामा हामीले जानु निकै देखेको
घर ल्याएर आएछौँ फेरि जहाँबाट। हेर्नु त्यहाँ के खान्थ्यो त्यही भएर हो क्या, होइन के खान्थ्यो त्यही भएर माछा खतरा देखियो के देखिएन गाई त्यो त्यहाँ पर माछा त्यही भएर आएको छ। अब हामी अगाडि जान्छौँ। फुलहरूमा यसो ओहो फुल दामी फुल रहेछ, सब सुकिसकेको छ फुल त,
तोरीको फुल त्यहाँको त झरिसकेछ,
सब फुल सुकिसकेको
त्यहाँको त झरिसकेछ अरे उस चाहिँ।
छ, सब गइसकेको छ। ल अब यही यो फुलबारी गाइस, अब हामी यसो फोटो।
शनिवारलाई खिच्ने भनेको कहाँ गयो?
ल यस्तै छ है, हामी अलिअलि फोटो खिच्यौँ।
भिडियो बनाऊँ एउटा उयो आउन त मैले भन्छु कस्तो भिडियो बनाउनु। मोबाइल ल्याउनु त एकचोटि, खालि यस्तै नगर्ने, खालि गरेको गरे गर्नु जहिले नाटक हाम्रो मात्रै देखाएर सिनेमेटिक लेख ल्याउनु न फोन, मेरो फोन बिग्रियो कि आँखाले देखेर मरिगयो।
सिनेमेटिक हो नि, सिनेमा। ल के छ ल हामी अहिले यस्तै छ गाइज, मान्छेहरूको चाँचो चाँच लाउँदछ खिच्ने ठाउँ। ओहो घाम
एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेको यहाँ।
ल यस्तै छ।
मलाई
हामी अब सौराहाको जङ्गल यात्रीमा छौँ।
राष्ट्रिय निकुञ्ज
राष्ट्रिय निकुञ्ज कस्तो शीतल हावा चल्छ यहाँ।
कस्तो आनन्द, स्वर्गीय आनन्द मिल्छ यहाँ, स्वर्ग जानु पर्दैन।
फेरि तिमी धेरै बोल्छौ क्या, स्वर्गीय आनन्द भन्ने कसलाई थाहा, यसै बोल्ने कि फेरि हामी स्वर्ग गएर आयो र। नेपालीले चान्स पायो कि गर्छ कि के आनन्द थाहा भएन। गोकीबुरी अरे, गोकीबुरी लेखा के लेखा, गोरिल्ला लेखा क्या त्यहाँ हेरिन। अब हामी अगाडि बढ्दैछौँ, पाइला मेट्दै।
अबि पाइला भेट्दै त होइन
अब कस्तो मजाको छ, ऊ मान्छे ढलेछ एकजना, ए रुख रहेछ।
पागल।
ल अब हामी अगाडि गएर देखाउँछौँ केमा अगाडि देखाएँ। ल यस्तै छ गाइज जङ्गलको यात्रा, हामी जाँदैछौँ अहिले हाइकिङ। कस्तो लागिरहेको तिमीलाई हाइकिङ?
रमाइलो
राम्रो है ठाउँ के।
शीतल छ आनन्द
अब उहाँ चाहिँ गर्मी होला, अस्ति पनि गर्मी थियो।
टाकुरोमा।
यहाँ कतापट्टि हामीले अस्ति नै के देखेको थियौँ, बिरालो हो कि बाघ हो?
अँ बाघै बाघै देख्नुभएको थियो होला बरु।
बाघै होला कि सानो भएर मात्रै हो, बाघ त बाघै हो।
अँ बाघै होला। अँ हो यस्तो भनेको ए
अहिले घुम्दै घुम्दै खिच्दै खिच्दै आयौँ।
यस्तो रहेछ, पहिलेबाट यस्तो गरेर अनि यस्तो गर्ने हिजो यार हामी
अब हामी केमा हुन्छ होला है, सयपत्री फुल है, यो सयपत्री फुल पनि छ हेर्नुहोस्।
होइन यसैमा हुन्छ।
हामी घुम्दै घुम्दै अब अन्तिम अन्तिम ठाउँमा आइसक्यो।
वा सयपत्री होइन,
हजार पत्री रहेछ। बैमानीले सयपत्री फुलै फुलायो, बजैले फोटो खिचिन्, बाजेले झार गुड्न लाछन् र मेहनती रहेछन्। ल अब बाँकी चाहिँ अहिले यहाँ चाहिँ तोरी छ गाइस है, कसैलाई तोरी आवश्यकता छ भने सम्पर्क गर्नु होला। अब फोटो खिच्ने कि भ्लग बनाउने, टिकटक बनाउने अरे।
टिकटक बनाउने हो के अरे कता गयो कता गयो
अब गाइस टिकटकमा बाँकी बुढाबुढी यत्तिकै रेस्ट गरेर बस्यौँ होइन। धेरै गर्मी, यस्तो फुलको बिचमा फुलै फुलको बगैँचामा मेरी माया भन्ने रेस्ट गर्दै बस्यौँ। अब हामी अगाडि जान्छौँ। फुलहरूमा कता कता एक दुईवटा फोटो खिच्नु, फोटो त खिचिसक्यो धेरै, अब धेरै खिचिँदैन।
फोटो भयो।
अब भ्यूहरू त्यस्तो राम्रो भ्यू देख्यो भने देखाउँछु हजुरहरूलाई पनि।
यो त राम्रो छ, राम्रो छ।
यस्तै छ, यस्तै छ वरिपरि। अलि माथिबाट देखायो भने चाहिँ सुपर भ्यू लागेको। त्यही पनि तपाईँलाई जानकारी
बाइचान्स हामी हराइहाल्यौँ भने पनि यो भिडियो मार्फत हामीलाई खोज्नु होला है।
हुनु होला। घना जङ्गल रहेछ यो, मान्छेहरू त आउनु त आउन्।
आहानकै कता कता बाघ पनि कतातिर
बाघ स्यालो
होला।
भन्छ क्या, झुलले मात्रै भन्छ कि। राम्रो मौसम यार आज यार जापानको।
उके यता जाने रहेछ र निषेध रहेछ क्या अहिले।
यता जाने नि छ छैन मान्छे गहन त हो, तर हामी यहाँ चाहिँ अहिले मान्छे माथि चढ्दैछौँ। यो हाम्रो जस्तै उसो होला कि भ्यू टावर, केपी बाले बनाएको जस्तै भ्यू टावर होला यो। भ्यू टावरको हामी अहिले दोस्रो तलामा आइसक्यौँ। दोस्रो तलाको भ्यू देखाउँदैछौँ हामी तपाईँहरूलाई। हामी यहाँबाट तेस्रो तलामा प्रवेश गर्दैछौँ। काठे भ्यू टावर होला यो है। यो चाहिँ तेस्रो तला, तेस्रो तलाबाट त्यस्तो देखिन्छ। यता पनि रहेछ त कान्छी त्यस्तै।
के त्यस्तै भन्नाले
उता बाम्पाको जस्तै कि त्यहाँ हो।
बाम्बाको त होइन, त्यो हेर्नु नि त, ऊ बाँदर
यतापट्टि हो त मन्दिर, त्यता अर्को कता नि छ भनिदिइहाल्यो। हामी अहिले चौथो तलामा आइसकेका छौँ। यहाँबाट पुरै भ्यू देखिन्छ, राम्रो भ्यू देखिँदैछ यहाँदेखि।
जङ्गल हेर्नु न कस्तो हो।
फर्क्यौँ अब, त्यो बोतल देखिन्छ त्यहाँबाट अब फर्किँदैछौँ।
फाइनली
अलि फर्क्यौँ भने फर्क्यौँ, धेरै नभन।
फाइनली खुट्टा दुख्यो।
हामी फर्किरहेछौँ बाटोमा।
कसरी फुल्नु म उहाँ फुल्नु।
झुलले मात्रै खुट्टा दुख्यो भने यस्तो छ अब यस्ताले जिन्दगीमा हिल लाएर
अस्ति मैले यो कस्तो जिन्दगी लागेको कि अघि फाल्नेमा यो पनि फालिदिनु पर्दो रहेछ।
मैले फाल्दिनँ लागेको थिएँ गोमीमा, किन नफाल्ने? ल अब कक्सुस फाल्ने कुरो फाइनल्ली भइसक्यो। के छ त्यो तिम्रो धारणा? अबदेखि कक्सुस लाएर हिँड्ने कि नहिँड्ने?
फोका उठाइदियो खुट्टामा।
ल बाँकी फेरि
क्यामेरा खोलेँ यहाँ कस्तो राम्रो हो कि यहाँ गएर बस्ने जस्तो।
बाहिर निस्किन लास्किन लाग्यौँ हामी।
मच्छर टोक्छ होला नत्र मस्त बस्नु मिल्थ्यो।
आज घुमियो, धेरै घुमियो, फोटो खिचियो,
आज मेरो खुट्टा त लास्टै धोजा भऱ्यो, धोजा
धोजा धोजा भयो क्या पुरा टुक्रा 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 भयो।
धोजा धोजा पार्यो जो।
आज कस्तो
ओए बुढो त्यहाँ हेर्नु कस्तो राम्रो रहेछ, बसेर एक कपी फोटो खिच्नु जस्तो हरियो है, राम्रो आउँछ होला फोटो नि।
हरियो वन नेपालको धन, हरियो वन नेपालको धनै रहेछ कि।
जाने हो र निरेनो इके,
जाने भए जाऊँ। के के भने त्यो पोखरी हो कि के भनेको।
त्यही त निरेनो इके। जाउँ न त्यहाँ गएर एक कपी फोटो हान्नु आमा हरियोमा।
हामी अब हरियोतिर जाँदैछौँ यता, बिस्तारै जाऊ है हरियोमा। जुनले मात्रै भन्छ कि मनले पनि भन्छ र। हामी अब यता जाँदैछौँ गाइज।
अनि जान्छौँ,
त्यसपछि अगाडि देखाउँछु अब निस्किने बेलामा है।
अनि घर जान्छौँ हामी। त्यो अन गर्ने बित्तिकै रेकर्ड भइहाल्छ, रिकिट बटन दाब्नु पर्दैन।
यो
रिकिट बटन
टाउको
खुट्टा मेरा खुट्टा
राम्रो हो यो, त्यही हो, त्यही हो बाम्बा मेन यहाँको है।
उतातिर त गइएन है। हो अब
आज गइएन योपालि, तोरी खाइदियो योपालि गइएन।
अब चाहिँ कहिले आउने भन्दाखेरि जिउकाचुमा।
किन?
जिउकाचुमा त्यो हामी अघि गएको थियौँ नि, त्यहाँ कस्तो राम्रो खालको हुन्छ कपास जस्तो छ कि।
ल अब हामी बाहिर निस्किन लाग्यो यहाँबाट। अब बाँकी चाहिँ अब घर पुग्ने बेला देखाउँछौँ, खासै देखाउँदैनौँ। ल हामी चाहिँ अगाडि घर फर्किन लाग्यो। यस्तो छ भ्यू आज, कस्तो अँधेरो भ्यू आयो है। हामी बुढाबुढी यस्तै फर्किरहेको।
अगाडि गर्नु न क्यामेरा।
अहिले त ब्याक गराउनु देखाउनु ला हो मैले भ्यू।
यो त भ्याइयो, अब बाहिर आयो के थियो फेरि निक्लिन्छ भयो।
ल कस्तो लागिरहेको आज, कस्तो लाग्यो घुमेर?
घुमेर त रमाइलो भयो र मुड फ्रेस भयो, तर खुट्टा दुखेरै हैरान पारो मेरो।
ल खुट्टा दुखेर हैरान पारेर चाहिँ बाँकी चाहिँ अब अर्को भागमा देखाउँ। ल हामी अब उहाँको खुट्टा दुख्यो अरे एक्कासी, अब यो चप्पल नकिनी भएन, भित्र पसिसक्यौँ।
Basic items. We offer fashion items for a variety of occasions at affordable prices.
ऐनामा कति राम्रो देखेँ कि।
We are pleased to announce our special service for overseas residents. If you are living overseas and spend 5,500 yen or more, present your passport to receive a 10% off the local.
ल अब भेट चप्पल भेटेपछि अब बाँकी चाहिँ अहिले देखाउँला। अब खुट्टा दुख्यो भनेर किनाइ छोडी चप्पल।
यसको फोटो फुल्नु निक्ल्यो है हिँड्दाखेरि किन निक्ल्यो भने
के किन थाहा भएन,
यतातिर फेरि केही भएन।
त्यो उता खुट्टा एउटा खुट्टा दुखे होइन, अलि अलि दुखेको छ, त्यही भएर फरक परेको के। अनि पछि सन्चो भएपछि थाहा हुन्छ।
यङ साइज भएर तन्किन्थ्यो होला बरु है।
ल अब हामी
ठुलो साइज ल्याएर फेरि ठुलो भयो, भोलि ठुलो भएर लाउनु दिएन नि क्या त्यो पिल बरु किनेको एकछिनमै पिल पर्न लाउँ।
ल जुत्ता सुत्ता किन्दै अब घर फर्किन लाग्यो। अब चार्ज कम कम छ यसमा नि, अब घर फर्केर बाँकी घरै पुगेर देखाउँछु।
बाँकी कुरा फोनमा गरौँ ल।
ल झरेर पनि आइसक्यौँ।
यता गर्दा पनि के छ साइज
अब घर आउन आउन लागिसक्यौँ। कान्छीले के भनिदियो अघि, अहिले त भनिनँ फेरि। ल यस्तै छ गाइस।
घर केही छैन,
अब घर गएर के हुन्छ, के नास्ता सास्ता खानु पऱ्यो।
केही त छैन, केही खाँदा खाने घर गएर
अब अहिलेको लागि भ्लग यहीँ टुङ्गाउँछु। अब घरसम्म त देखाउँदिनँ, यहीँ बाटोमा साइको यहाँबाट भ्लग टुङ्गाउँछु। त्यही त हो नि सागाई फेसन त, फोन नम्बर त्यहीँ छ त। ल अब हामी जान्छौँ। यो सबैजनाले भ्लग हेरिदिनु होला, मलाई माया गरिदिनु होला,
ए मलाई के दे कपालको होइन, यो त कपालको हो डे केयर रेभोल्युसन टोनर।
माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला। See you soon, bye bye. ल कान्छी बाई बाई गरिदियो, यता के हेरेर।
Bye bye.